नमस्ते साथीहरू, आज म चाहिँ तपाईहरुलाई हाइपरबाट चाहिँ हाइपरमा कमाएको पैसालाई कसरी विथड्र गर्ने, कसरी नेपालकै खातामा पठाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो अलिकति लामो हुन सक्छ। हाइपरबाट ओकेक्स वालेटमा लैजाने, ओकेक्स वालेटबाट बाइनान्समा लैजाने र बाइनान्सबाट नेपालमा लैजाने, यो सबै कुराहरूको चाहिँ भिडियो म एउटा लामो भिडियो बनाउँदैछु। मजाले हेर्नुहोला, सिक्नुहोला है त। अब सुरुमा हामी हाम्रो अकाउन्टमा जाने, यहाँनिर अकाउन्ट छ, अकाउन्ट, त्यसपछि हाम्रो रिवार्डमा हेर्ने। मेरो रिवार्डमा अहिले 283 एचयु छ। यो एचयुलाई चाहिँ पहिला हामीले ट्रान्सफर गरेर फाइनेन्सियलमा लैजाने। यहाँनिर ट्रान्सफर छ, ट्रान्सफरमा क्लिक गर्ने। त्यसपछि हेरे यहाँनिर ट्रान्सफर टु अदर अकाउन्ट भन्ने छ, यहाँ क्लिक गर्ने। त्यसपछि यहाँ फाइनेन्सियलमा अलरेडी छ। रिवार्डलाई फाइनेन्सियलमा लानको लागि अमाउन्टमा चाहिँ मेरो कति छ त, यहाँ 283 छ। मैले अहिले 200 मात्र लैजान्छु, 200। त्यसपछि यहाँ आफ्नो पासवर्ड हान्ने, पासवर्ड मिलिन छ। अब मेरो यो पैसा फाइनेन्सियलमा गइसक्यो, यहाँनिर देख्न सकिन्छ। अब यो फाइनेन्सियलमा भएको पैसालाई अब एक्सचेन्ज गर्ने, एक्सचेन्ज गरेर एमओएफ बनाउने। यहाँनिर छ एक्सचेन्ज, एक्सचेन्जमा क्लिक गर्ने। एमओएफको भ्यालु अहिले 0.95200166 रहेछ। कति गर्ने त भन्दा अल गरिदिएँ मैले 200। अब यहाँ ट्रान्जेक्सन पिन माग्यो, फेरि ट्रान्जेक्सन पिन हानेँ मैले, एक्सचेन्ज गरेँ। अब मेरो पैसा एमओएफ भइसक्यो। एक्सचेन्ज रेकर्डमा हेऱ्यो भने यहाँ मैले धेरैचोटि झिकेको छु। यहाँनिर अहिले 210 एमओएफ भइसक्यो। ब्याक गरेँ। अब मेरो पैसा यहाँ छैन, अहिले फाइनेन्सियलमा छैन, गइसक्यो। अब हामीले के गर्ने, विथड्रमा जाने, विथड्रमा जाने। विथड्रमा गएपछि यसलाई ओके गरिदिउँ। यो एमओएफ 0.95 यो रेट देखाएको हो। रिसिभ एड्रेसमा चाहिँ हामी ओकेक्स वालेटमा गएर एमओएफको एड्रेस लिएर आउने है त। म ओकेक्समा जान्छु, ओकेक्समा गएँ। अब ओकेक्समा आइसके पछाडि यहाँ एसेटमा आउने, एसेटमा क्लिक गरेँ। त्यसपछि ओकेक्समा ल्याउने भनेपछि यहाँनिर डिपोजिट गर्नु पर्यो। यहाँनिर डिपोजिटमा क्लिक गर्ने। त्यस पछाडि यहाँ कुन चाहिँ एमओएफ चाहियो हामीलाई, यहाँ एमओएफ छ, अथवा सर्च गर्नु पनि सक्नुहुन्छ यहाँबाट एमओएफ मोलेकुलर कोइन यो आयो है। त्यस पछाडि यसको एड्रेस भनेको यो हो, एड्रेस कपी एड्रेस गरेँ मैले। यो एड्रेसलाई कपी गरेकोलाई अब हामीले हाइपरमा लगेर हाल्ने, यहाँनिर रिसिभ एड्रेसमा यहाँ पेस्ट गरिदिएँ मैले। त्यस पछाडि अब अमाउन्ट कति गर्ने त भन्दा एभाइलेबलमा 210 एमएफ छ मसँग, अल गरिदिएँ। यो मध्ये फी चाहिँ हाम्रो 6.40 एमओएफ फी लाग्छ। त्यस पछाडि अब ट्रान्जेक्सन पिन हान्ने, ट्रान्जेक्सन पिन, त्यस पछाडि गेट इमेल भेरिफिकेसन कोड, यो गरेपछि हाम्रो इमेलमा एउटा कोड आउँछ। मैले यो गरेँ, त्यसपछि इमेलमा मेरो कोड आउँछ। कोड आइसक्यो है, 120927, 120927, यो कोड हालेँ मैले। Successful, the request has been submitted successfully. यहाँ हाम्रो पैसा गइसकेको छ। अब यो पैसालाई हामीले ओकेक्समा गएर एमएफलाई चाहिँ युएसडिटी बनाएर हेर्न सक्छौँ। हाम्रो यहाँबाट चाहिँ गइसकेको छ है त। साथीहरू, हिजो हामीले हाइपरबाट तानेको पैसा चाहिँ $200 यो ओकेक्स वालेटमा आइसकेको छ। यो ओकेक्सको चाहिँ कहाँनिर हुन्छ भने एसेटमा गएर यहाँनिर एसेटमा फन्डिङ एकाउन्टमा चाहिँ आउँछ है यो पैसा। यहाँनिर है फन्डिङ एकाउन्ट यहाँनिर छ। हामीले 200 तानेका थियौँ, अहिले $201 भएको छ। यो भनेको एमओएफको मूल्य अलिकति बढेछ हिजोभन्दा, त्यसले गर्दा 201 युएसडी बराबरको देखिया छ यहाँनिर।
तर हामीसँग एमओएफ 203 एमएफ चाहिँ रहेछ। 203 एमएफ भनेको $200 बराबरको रहेछ। अब यसलाई हामीले युएसडिटी बनाउनको लागि पहिला हामीले फन्डिङ एकाउन्टबाट ट्रेडिङ एकाउन्टमा चाहिँ लैजानुपर्छ। त्यसको लागि यहाँ होममा जाने, त्यसपछि यहाँनिर ट्रान्सफर भन्ने छ, होमबाट एसेटबाटै हुने रहेछ। एसेटमा चाहिँ ट्रान्सफर भन्ने छ, एसेटमा क्लिक गर्ने, ट्रान्सफरमा जाने, ट्रान्सफर भन्ने यहाँनिर छ। त्यस पछाडि यो क्रिप्टो भन्नेमा चाहिँ अहिले युएसडिटी छ, यसलाई चाहिँ हामीले एमओएफ बनाउने, एमओएफ बनायौँ। त्यसपछि funding from funding account to trading account. त्यसपछि हामीसँग कति छ, 203.48 एमएफ रहेछ। यसलाई ट्रान्सफर अल गरिदिएँ मैले। त्यसपछि कन्फर्म गरिदिएँ। कन्फर्म गरेपछि ट्रेडिङ एकाउन्टमा गयो। अब हामीले यसलाई ब्याक गरेर यहाँनिर ट्रेड भन्ने छ, यहाँ ट्रेडमा क्लिक गर्ने। ट्रेडमा क्लिक गरेर यहाँ माथिपट्टि यहाँनिर सर्च गर्ने। मैले अलरेडी सर्च गर्छु, फेरि म देखाइदिन्छु। त्यस पछाडि यो माग्यो, पहिलोचोटि भएर सेटिङ माग्यो, यसलाई कन्फर्म गरिदिए हुन्छ। यहाँनिर सर्चमा एमओएफ युएसडिटी र एमओएफ बिटिसी, एमओएफलाई चाहिँ दुईवटा मात्रै पेयर गर्नु मिल्छ, एमओएफ युएसडिटी र एमओएफ बिटिसी। अहिले चाहिँ हामीले युएसडिटी बनाउँदैछौँ, एमओएफ युएसडिटी गरेँ मैले। त्यस पछाडि अब हामीले के गर्ने त भन्दा एमओएफलाई सेल गर्ने, यहाँ सेलमा क्लिक गर्ने। अनि यो रेट भनेको अहिले 0.995 रहेछ। अब हामीले चाहिँ मार्केट रेटमा गऱ्यो भने भर्खरको रेटमा जान्छ। हेर यहाँ लिमिट अर्डर लेखेको ठाउँमा हेर यहाँ एरो जस्तोमा क्लिक गरेर मार्केट अर्डर भन्ने बनाउने। मार्केट अर्डर भनेको अहिलेको रेट अनुसार आउँछ। त्यसपछि कति एमएफ गर्ने त भन्दा मैले सबै गरिदिन्छु, 100% छ यहाँ, 100% गरेँ। त्यसपछि सेल एमएफ गरेँ, त्यसपछि कन्फर्म गरिदिने। अब यो एमएफ चाहिँ सेल भयो युएसडिटीमा। यहाँ गएर हेर्न सकिन्छ, एसेट्समा क्लिक गरेँ। त्यसपछि यहाँ मेरो युएसडिटीमा यहाँनिर $202 देखायो, अझै बढेछ। यो युएसडिटी 202 भर्खरै भएको। अब यसलाई हामीले बाइनान्स अकाउन्टमा पठाउन सकिन्छ, कोइनबेस लगायत सबै एक्सचेन्ज वालेटहरूमा पठाउन सकिन्छ। त्यसपछि हामीले त्यहाँबाट नेपालमा पठाउन पनि सकिन्छ। अहिले चाहिँ मैले बाइनान्समा पठाएर चेक गर्छु है त। म यहाँ गएँ, बाइनान्समा गएँ। बाइनान्समा गए पछाडि बाइनान्सको वालेटमा क्लिक गर्ने यहाँनिर, अनि स्पोट वालेटमा, स्पोटमा यहाँनिर क्लिक गर्ने। त्यसपछि बाइनान्समा ल्याउने भनेपछि डिपोजिटमा क्लिक गर्ने। अब के डिपोजिट गर्ने त भन्दा युएसडिटी यहाँ छ मेरो, सर्च गरे पनि हुन्छ। युएसडिटी टेथर भन्छ, यसलाई क्लिक गर्ने। त्यसपछि हामीले यो ERC20, BEP20 अनि यतापट्टि TRC20 छ। TRC20 को चाहिँ फी एकदम सस्तो भएकोले TRC20 को चाहिँ लैजाउँ। TRC20लाई क्लिक गरेर एड्रेसमा चाहिँ यो एड्रेसलाई कपी गर्ने। यो कपी गरेपछि अब हामी फेरि ओकेक्समा जाने। ओकेक्समा गएँ म। अब यहाँबाट झिक्न भने चाहिँ अब विथड्र गर्नु पऱ्यो। विथड्रमा क्लिक गरेँ। अनि त्यसपछि के झिक्ने त, अब युएसडिटी झिक्ने। युएसडिटी यहाँ लेखेको पनि हुन्छ, युएसडिटी भयो। अब TRC20 यहाँ अलरेडी छ। अब यहाँनिर एड्रेस चाहिँ हामीले यो एड्रेसमा चाहिँ यो मेरो के को एड्रेस रहेछ, यसलाई डिलिट गरेँ मैले र अहिलेको एड्रेस चाहिँ पेस्ट गरेँ। यो आयो मेरो बाइनान्समा भएको युएसडिटीको एड्रेस। फर्स्ट 4 डिजिट र लास्ट 4 डिजिट चेक गर्छु मैले। TK7OCDB9, TK7OCDB9, ठिक छ। त्यस पछाडि अब यहाँ नोटमा केही लेख्नु पर्दैन। युएसडिटी चाहिँ यहाँ अकाउन्ट देखाएको छ, फन्डिङमा टिक लगाएको छ। फन्डिङको सट्टा हामीले ट्रेडिङमा टिक लगाउने यसरी।
अनि कति गर्ने त भन्दा मैले अल गरिदिएँ। अल गर्दा फी चाहिँ 1 लाग्ने रहेछ। त्यसपछि यहाँ सबमिट गरौँ, सबमिट। अब यहाँ फन्ड पासवर्ड माग्यो यसले, फन्ड पासवर्ड हान्छु मैले मेरो। त्यसपछि यहाँ इमेलको अथेन्टिकेसन कोड र गुगल अथेन्टिकेसन कोड, यहाँ सेन्डमा क्लिक गर्ने, इमेलमा कोड जान्छ। इमेलमा कोड आइसक्यो यहाँनिर है। यो खोलेँ मैले, यो कोडलाई चाहिँ मैले कपी पेस्ट गर्ने, कपी यहाँ ल्याएर पेस्ट। त्यसपछि यो गुगल अथेन्टिकेटर भनेको छ, यो अथेन्टिकेटर सेटअप गर्नुपर्छ, मैले गरिसकेको छु। यहाँ चाहिँ अथेन्टिकेटर कोड यहाँनिर देखिएको छ। ओकेक्सको यहाँ मेरो धेरै छ। ओकेक्स कुन चाहिँ हो भन्दा ओकेक्सको यो रहेछ 093486, कट्यो कि 093486। त्यसपछि डन गर्ने, कन्फर्म गरिदिने, रिक्वेस्ट सबमिटेड भयो। अब यो बाइनान्समा अबको 2-5 मिनटमा छिटै नै गइसक्छ। त्यसपछि बाइनान्समा पुगेपछि त्यो बाइनान्सबाट हामीले नेपालमा पठाउनु पनि मिल्छ है त। अहिले अब हामी बाइनान्समा गएर चेक गर्छौँ एकछिनमा। साथीहरू, त्यो ओकेक्सबाट पठाएको युएसडिटी चाहिँ यहाँ आइसकेको छ। अनि अब चाहिँ हामीले चाहिँ हाम्रो युएसडिटी, यो युएसडिटीलाई चाहिँ पहिला P2Pमा पठाउनुपर्छ स्पोट वालेटबाट। यहाँनिर चाहिँ हाम्रो स्पोट वालेटमा चाहिँ युएसडिटी छ, यहाँनिर युएसडिटी। यसलाई चाहिँ सुरुमा ट्रान्सफरमा क्लिक गर्ने। त्यसपछि यो क्रस मार्जिन छ, यहाँनिर P2P बनाउने, P2P wallet. त्यसपछि यो बिटिसीलाई युएसडिटी बनाउने, यहाँ क्लिक गरेँ मैले युएसडिटी। अब मैले कति बेच्ने त, अब अहिले म 50 मात्रै लैजान चाहन्छु अहिलेलाई। From spot to P2P 50, confirm transfer. अब गो टु ट्रेड गर्ने। मेरो चाहिँ पैसा यहाँ P2P वालेटमा आइसकेको छ, यहाँनिर छ P2P भन्ने। अब हामीले बेच्नु पऱ्यो भनेपछि सेलमा क्लिक गर्ने, सेल। अब यहाँ चाहिँ साथीहरू किन्न बसेका मान्छेहरू धेरै हुनुहुन्छ यहाँ, त्यसमा पनि अलिकति विश्वासिलो मान्छे अलिकतिलाई चाहिँ हामीले बेच्दा राम्रो हुन्छ। मैले थोरै मात्रै बेच्नुपर्ने भएर यहाँ थापाटी भन्ने हुनुहुँदो रहेछ, उहाँले $100 किन्न बस्नु भएको छ। म चाहिँ अहिले थोरै $30 मात्रै बेच्छु उहाँलाई। 127मा सेल गरेँ, सेलमा क्लिक गर्ने है। यहाँनिर सेल भन्ने छ, सेलमा क्लिक गर्ने। त्यस पछाडि कति बेच्ने त भन्दा उहाँको लिमिट 23देखि 100सम्म रहेछ। मैले यहाँ चाहिँ $30 मात्र बेच्छु। $30 लेख्ने, त्यसपछि यहाँनिर सेल युएसडिटी गर्ने। त्यसपछि यहाँनिर च्याटमा एउटा मेसेज आयो, च्याटमा क्लिक गरौँ। नमस्ते ह्याप्पी ट्रेडिङ लेख्नुभएछ उहाँले। हामीले यहाँ लेख्न सक्छौँ नमस्ते, नमस्ते सर। अब मैले यहाँ बेच्छु, मेरो कुरा राख्छु, I want to sell USDT लेख्छु मैले। ओ 1 2 भएछ, आई लेख्नुपर्ने, नेट स्लो भएछ। यहाँ आई लेख्न लागेको ओ भएछ। यहाँ चाहिँ I want to sell USDT। अब उताबाट रिप्लाई आउनु पर्यो। ओके सर भन्नुभयो उहाँले। अब उहाँले चाहिँ मेरो ब्याङ्क डिटेल चाहिँ यहाँ अलरेडी दिइरहेको छ, वेट अ मिनट भन्नुभयो। यहाँ ब्याङ्क पहिले मैले सेटिङ गरेको छु, त्यही ब्याङ्क अकाउन्टमा चाहिँ उहाँले हालिदिनुहुन्छ। ल उहाँले चाहिँ Thapa Tole has mark the order paid भन्यो, पैसा चाहिँ P2P order भयो।
उहाँले मलाई पैसा हालिदिइसक्नु भएछ, पैसा आएछ, मेसेज आयो। अब मैले उहाँलाई डिस्कनेक्ट भने फेरि उहाँ चाहिँ अफलाइन हुनुभएछ। मेरो पैसा आइसकेछ। अब म उहाँलाई युएसडिटी पठाइदिन्छु। पेमेन्ट रिसिभ गरिदिएँ मैले। पेमेन्ट रिसिभ, यहाँनिर पेमेन्ट रिसिभमा क्लिक गर्ने, त्यसपछि I confirm यहाँनिर टिक लगाउने अनि कन्फर्म गरिदिने। अनि मेरो यहाँ चाहिँ mobile verification code, send code, यहाँ कोड आउँछ, कोड आयो, यो कोड हालेर यस्तो गरेँ, सबमिट गरिदिएपछि ल 3810 रुपियाँको बराबरको चाहिँ मैले युएसडिटी बेचेँ उहाँलाई 30 डलरको पैसा आइसक्यो है।